नहरमा छौँ। यो नारायणी नदी यहाँबाट थुनेर भारतले आफ्नो क्षेत्रका कैयौँ बिघा जमिन सिँचाइका लागि सम्पूर्ण पानी भारततर्फ लगेको छ।
अहिले हामी गण्डक नदी प्रभावित क्षेत्र नवलपरासी, नवलपुरको त्रिवेणी र नवलपरासीको प्रतापपुर लगायतका क्षेत्रको यो तटीय क्षेत्रमा आइपुगेका छौँ। दर्शकवृन्द, नेपाल सरकारले निकै चर्चाको साथ विशेष प्राथमिकताका साथ उठाएको कुरा छ यही नारायणी नदी अर्थात् गण्डक नदी हुँदै नारायणघाटसम्म भारतीय समुद्रबाट पानी जहाज, जुन मालवाहक पानी जहाज नारायणघाटसम्म पुर्याउने योजना नेपाल सरकारले निकै प्राथमिकताका साथ उठाइरहेको छ। यो योजना के साँच्चै नेपाल सरकारले चर्चामा ल्याए जस्तै गरी सम्भव छ अथवा सम्भव छैन? आज हामी यसको फिल्ड अध्ययनका लागि अर्थात् यसको वस्तु स्थिति बुझ्नका लागि र यहाँका स्थानीयसँग प्रतिक्रिया लिनका लागि के भन्छन् स्थानीय, उनीहरूको आवाज लिनका लागि आज हामी फिल्ड अर्थात् यही नारायणी नदीकै तटीय क्षेत्रमा आइपुगेका छौँ। दर्शकवृन्द, धेरै स्थानीयहरूले हामीलाई प्रतिक्रिया जनाइरहेका छन्। यो नदी हुँदै पानी जहाज ल्याउने कुरा दिवा सपना मात्रै भएको भनेर पनि स्थानीयहरूले बताइरहेका छन्। हामी गाउँपालिकाका जनप्रतिनिधिहरूसँग, स्थानीय व्यक्तित्वहरूसँग पनि यो विषयमा कुराकानी गरिरहेका छौँ। दर्शकवृन्द, यहाँ भारत सरकारले यति ठुलो बाँध बाँधेको छ। उत्तर प्रदेश र बिहारमा यसले भारत सरकारले पानी लगेको छ। त्यस्तै नेपालको भूभागलाई भनेर एउटा सानो नहर यो निर्माण गरिदिएको छ। यो नहर तपाईँले देख्न सक्नुहुनेछ। 40,000 हेक्टर जमिन सिँचाइका लागि भनेर भारत सरकारले बाँध निर्माणकै क्रममा निर्माण गरिदिएको नहर हो यो। 25,000 हेक्टर जमिनलाई पनि नपुग्ने पानी यहाँबाट पठाइन्छ भनेर नेपाली किसानहरूले गुनासो गरिरहेका छन्। यो नहर पनि धेरै माथि भारतले बाँधेको छ। यो नहरभन्दा धेरै तल जहाँनिर बाँध छ त्यहाँ भारतले दुईवटा ठुला ठुला जुन भारतीय जमिन सिँचाइका लागि लाने नहर त्यहाँ निर्माण गरेको छ भने अर्को नेपालतर्फ सिँचाइ हुने नहर निकै माथि निर्माण गरेको छ, जहाँ हिउँदाका बेला यो नहरबाट पानी जाँदैन, वर्षातका बेला मात्रै पानी जान्छ, त्यो पनि पर्याप्त पानी यो नहरबाट बग्दैन। यो नहर मर्मत गर्ने, सम्भार गर्ने सबै काम भारतकै हो, तर त्यसमा भारतले चासो देखाएको छैन। यो नहर पनि भत्किएको अवस्था देख्न सकिन्छ।
यो गण्डक क्षेत्रमा पर्ने गर्छ। यहाँ नेपाल भारतको सम्झौता, गण्डक सम्झौता जुन भएको छ त्यही क्षेत्रगत पर्ने भएकोले हामी कहाँ वर्षेनी यो बर्खाको मौसममा जुन गण्डक सम्झौता अन्तर्गत भारतले नगरेर अब जुन हाम्रो नदी जुनहरू छ, जुन हाम्रो यो नालाहरू छ, जुन प्यारल नाला नदी नाला जुन यहाँको जुन नदीहरू छ त्यसले गण्डक सम्झौतामा पनि उसले सबैलाई ड्रेन समय समयमा सफा गर्ने अनि गर्ने कुराहरू हामीले बुझेका छौँ। तर नगरिदिएर तपाईँको यहाँ वास्तवमा नेपालप्रति नै अलिकति नकारात्मक सोच राखेकोले यो गण्डक सम्झौताको भित्र रहे तापनि नगरिदिएर हाम्रो यो क्षेत्र लगभग लगभग बाढीबाट पीडित भएको क्षेत्र हो। हामीले पटक पटक बाढबाट क्षति भएको विवरण हामी भारत सरकारलाई पठाइसकेका छौँ, तर अहिलेसम्म केही क्षतिपूर्तिको कुनै अहिले केही पनि आएको छैन। जनता एक गण्डकबाट नै प्रभावित भएको नाताले म के भन्न चाहन्छु, म सरकारलाई यहाँबाट म के आग्रह गर्न चाहन्छु, कुटनीतिबाट होस् कि कहाँबाट होस्, दुई देशको कुराहरू हो। यसलाई जुन सम्झौता गरिएको छ गण्डक सम्झौता, त्यो सम्झौताको मातहतमा रहेर भारतले पनि काम गर्नुपर्ने हुन्छ।
दर्शकवृन्द, यो एउटा असमान सम्झौता हो। यो सम्झौताले नेपालको जलमाथिको अधिकार पुरै भारतले हस्तक्षेप गरेको छ। यो सम्झौतामा भएका बुँदाहरू पनि त्यस्तै छन्। यो नेपालमाथि भएको निकै ठुलो अन्याय हो। यसलाई आम जनसमुदायले नेपालमाथि भएको भारतको ठुलो हस्तक्षेप र विभेद भनेर पनि भनेका छन्। अहिले नेपाल सरकारले यही बाँध हुँदै पानी जहाज ल्याउने कुरा गरिरहेको छ। अब यो बाँधदेखि माथि पानी जहाज कसरी उक्लिन सक्छ अनि यो बाँधदेखि तल जुन पानी नै हिउँदाका बेला निकै थोरै मात्रामा पानी हुन्छ, त्यो बेला यहाँ जहाज कसरी आउन सक्छ? यो प्रश्न पेचिलो बनेको छ। आम मानिसहरू यो विश्वास गर्दैनन्। यही खोला, यही नारायणी नदीमा पौडी खेलेर हुर्किएर कपाल पकाएका बुढापाका सामाजिक अगुवाहरूले यो सरकारको भनाइलाई कति पनि विश्वास गर्दैनन्। उनीहरूले यो नारायणी नदीमा स्टिमर बाहेक अरू चल्न सक्ने कुनै पनि सम्भावना नरहेको प्रतिक्रिया हामीलाई दिइरहेका छन्। हामीले धेरै स्थानीयहरूसँग प्रतिक्रिया पनि लिइरहेका छौँ, उनीहरूका भनाइ सुनिरहेका छौँ र हामी यथार्थ रूपमा फिल्डको अवस्था के हो हामी मैदानमै आएर विस्तृत रूपमा अध्ययन गरिरहेका छौँ।
दर्शकवृन्द, अहिले हामी यो गण्डक ब्यारेजमा छौँ। नारायणी नदीको माथि बनेको यो ठुलो बाँध हो र यो बाँध हुँदै भारतले धेरै पानी आफ्नो देशका जमिन सिँचाइ गर्नका लागि लगेको छ। नेपाल सरकारको एउटा महत्त्वाकांक्षी योजना छ, त्यो योजना हो यही नारायणी नदी हुँदै पानी जहाज ल्याउने र त्यो पानी जहाज नारायणगढ बजारसम्म पुर्याउने। सरकारको यो एउटा निकै महत्त्वाकांक्षी योजना हो, तर यही गण्डक ब्यारेजका कारण त्यो योजना सफल हुन्छ कि हुँदैन भन्ने आम मानिसमा कौतूहलता र चिन्ताको विषय पनि छ। यो ब्यारेजबाट पानी जहाज कसरी माथि छिर्छ, अर्थात् नारायणगढतर्फ यहाँबाट कसरी छिर्छ, त्यो कसरी सम्भव छ र यहाँदेखि तल पनि जुन भारतले पानी छेकेको हुन्छ र यो तल्लो भागमा हिउँदाको बेला पानी सुकिसकेको अवस्था हुन्छ, त्यस्तो अवस्थामा यसबाट यो नदीबाट जहाज कसरी माथि उक्लिन सक्छ, आम मानिसको कौतूहलताको विषय छ। र नेपाल सरकारले यसलाई छिनोफानो नगरिकन, यसलाई आम मानिसका अगाडि यसको सम्पूर्ण विवरण नबताइकन खालि पानी जहाजको नारा मात्रै घोकाइरहेको छ, घोकिरहेको छ। पहिला सरकारले यो गण्डक ब्यारेजसम्म जहाज कसरी ल्याउने र यहाँबाट माथि कसरी लाने भन्ने पनि आफ्नो योजनामा विशेष प्राथमिकताका साथ राख्न जरुरी छ।
दर्शकवृन्द, हामीसँग प्रतापपुर गाउँपालिकाका अध्यक्ष पनि हुनुहुन्छ। यो प्रतापपुर क्षेत्र भनेको धेरै यो नारायणी नदी अर्थात् गण्डक बाँधबाट पीडित भएको क्षेत्र हो। यो नदीले कटान गरेको छ, यो बाँधले प्रभावित भएको छ र त्यसको क्षतिपूर्ति पनि स्थानीय समुदायले पाउन सकेका छैनन्। पटक पटक जनप्रतिनिधिले अर्थात् प्रतापपुर गाउँपालिकाले त्यसको विवरण भारतलाई बुझाएको बताइरहेको छ, तर पनि यसको क्षतिपूर्ति पाइरहेका छैनन्। हामीसँग प्रतापपुर गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ। हामी उहाँसँग रहेर यसको क्षतिको अवस्था कस्तो छ, यो बाँधमा पानी जहाज, यो नारायणी नदीमा पानी जहाज आउन सम्भव छ कि छैन, यो विषयमा कुराकानी गर्छौँ। हामीले अब उहाँसँगको कुराकानी तपाईँहरूलाई देखाउँछौँ।
जस्तो अध्यक्ष, अब तपाईँकै क्षेत्रमा पर्छ यो गण्डक बाँध, यहीँबाट पानी जहाज लाने भन्ने खालको पनि कुरा छ। यत्रो बाँध छ, यो कसरी सम्भव होला? यहाँ देख्नु भएको छ केही उपाय?
यो त मलाई के लाग्छ, मैले पनि सुने न्युजमा पानी जहाजको कुरा, तर अब यो बाँधको अवस्था जुन नारायणी नदीको जुन अवस्था जुन देखिएको छ हामी कहाँ वर्तमान, हामी त यहीँ छौँ। अब अरूले टाढा टाढाबाट सुने होलान् कि यहाँ जहाज चल्छ, तर हामी यहीँ स्थानीय भएको नाताले त म देख्दैन यो नारायणीमा जहाज चल्ला। किनभने एक त तपाईँको सतह पनि माथि छ, अनि त्यसपछि धेरै भूभाग पनि त्यस्तो जलमग्न छैन कि हामी जहाज चलाऊँ, र थोरै मात्रामा मात्रै छ, त्यो पनि यता भारत छ, थोरै यतातिर नेपाल पर्छ। त्यस कारण अब यो पानी जहाज चल्ने अवस्था त मैले देखेकै छैन। अब कसरी पानी जहाज यहाँ चलाउँछु भनेर हामीले पनि अचम्म लागिरहेको छ। त्यस कारणले अब त्यो सम्भव मलाई लाग्दैन, त्यो एउटा भनाइ मात्रै हो।
जस्तो अब हिउँदामा त पानी नै हुँदैन तलतिर त, गण्डक नहरदेखि तलतिर होइन। अब त्यस्तो अवस्थामा त्यो पनि नहरबाट त्यो बाँधबाट कसरी छिराउने भन्ने खालका कुरा पनि छन्। के देख्नु भएको छ यस्तो केही आइडियाहरू छ?
होइन, त्यस्तो किनै आइडिया छैन त्यो। किनभने अब तपाईँको चैत वैशाखमा यो त्यही नारायणी नदीमा थोरै बिचको भागबाट थोरै पानी बग्ने हुन्छ, त्यस कारणले अब त्यो सम्भव नै छैन। यहाँ त मैले देख्दैन कि यहाँ यो जहाज चल्छ, तर अब कसरी त्यो कुरा आयो म पनि अचम्म छु। म यहीँ स्थानीयवासी, यहीँको हो, यहीँ छु, म देखिरहेको छु, दिनरात देखिरहेको छु, म त्यसको अवस्था सबै थाहा छ मलाई। तर यो सम्भव भएको कुरा होइन, त्यो असम्भव कुरा हो। त्यो नारायणी नदीको सतह माथि आइसकेको छ। अब त्यहाँबाट बर्सात भयो अनि अलिकति पानी आउने बित्तिकै हामी यो सतह माथि आएकोले ओभर हुन जान्छ, बाँधभन्दा ओभर हुन जान्छ। यो क्षेत्र भोलिको दिनमा जलमग्न हुने अवस्था पनि हामीले देखिराखेका छौँ। जब बर्सात आउँछ तब भारतबाट थोरै थोरै त्यसलाई ड्यामको काम गरिन्छ।
र अरू बेलामा सुक्खा मौसममा गर्दैन, जब आउँछ अनि बाढी आउँछ बगाएर लैजान्छ, त्यसको कुनै अस्तित्वै हुँदैन, त्यो बनाएको नबनाएको बराबर हुन्छ। त्यस कारणले अब हामीले मेन कुरा यो नारायणी नदी हामीले एकदमै भयावह छ। नारायणी नदीबाट सतह माथि आएकोले अब कुटनीतिबाट कहाँ हुन्छ दुई देशको अब बसेर अब त्यसलाई बिचको भाग जुन हाम्रो सतह माथि आएको छ बिचको भागबाट निकास दिने र अरू ड्याम खडा गर्ने र बन्दाको हाइट जुन छ एकदमै सानो भइसकेको छ। बन्दाको हाइट त्यो नारायणी नदीको जुन बाँध छ त्यो हाइट गर्ने अवस्था यहाँ देखिएको छ। त्यस कारणले
जस्तो सर, हजुरकोमा क्षतिपूर्तिको कति जति माग भएर आएको छ, के छ?
यहाँ त हाम्रो लगभग लगभग गण्डकबाट यो क्षेत्र तपाईँको साबिकको 13वटा गाविस, साबिकको 13वटा गाविस प्रभावित परेको हो। यहाँ कैयौँ हजार बिघा मान्छेको क्षति भएको हो। क्षतिको विवरण पनि हामी पठायौँ, तर क्षतिपूर्ति अहिलेसम्म भारतले दिएको छैन। त्यस कारणले अब अहिले पनि भारतले ध्यान दिएन भने यहाँको जुन नालाहरू छ यो गण्डकसँग सटेकै नाला जुन सम्झौताभित्र उसले गर्नुपर्ने ड्रेन सफा गर्नुपर्ने समयमा गरेन भने भोलिको दिनमा फेरि पनि यो बाँध फुटेर बाढीले यो क्षेत्र प्रभावित हुन सक्छ।
दर्शकवृन्द, नेपाल सरकारले यो अनाहकका कुरा गरेर जनतालाई भ्रम पार्नुभन्दा साँच्चै नै जनताको हितमा, समग्र नेपालकै हितमा काम गर्ने हो भने यो गण्डक बाँधको जुन असमान सम्झौता छ, यो सम्झौतालाई खारेज गरी यो बाँध भत्काउनेतर्फ नेपाल सरकारले पहल गर्न सक्नुपर्छ। अहिले नेपालका ठुला नदी नालाहरूको अधिकांश जलमाथिको अधिकार भारतले हस्तक्षेप गरेको छ। यो नेपालमाथिकै निकै ठुलो अन्याय, नेपालीमाथिकै निकै ठुलो अन्याय हो। यसमा वर्तमान सरकारले यो अन्याय, यो अत्याचार, यो भारतको दमन र यो थिचोमिचोबाट नेपालीलाई जोगाउन, नेपाली जलमाथिको भारतको हस्तक्षेप अन्त्य गर्न पनि यो पानी जहाजका फोस्रा नारा लगाउनु भन्दा पनि यो गण्डक बाँध अर्थात् गण्डक सम्झौता खारेज गर्नेतर्फ नेपाल सरकारले ध्यान दिन जरुरी छ। त्यो नै नेपालीको लागि सबैभन्दा ठुलो हित हुनेछ। अहिले नेपालीका लागि पानी जहाज भन्दा पनि आफ्नो पानीमाथिको अधिकार नेपालीले खोजेका छन्। त्यो अधिकार प्रदान गर्नका लागि नेपाल सरकारले भारतले गरेको यो असमान सम्झौता खारेज गर्ने पहल गर्न जरुरी देखिन्छ। क्यामेरामा विनोद रिजालका साथ
प्रकाश सिग्देल, गण्डक ब्यारेज, नवलपरासी।